मुबारक मोर पिता, पुत्र र पवित्र आत्माको नाउँमा। ख्रिस्टका प्रेरितहरूले मुखैले बोलेर पवित्र चर्चलाई सुम्पिएका परम्परालाई प्रेरितीय परम्परा भनिन्छ। अनि पवित्र चर्चका फादरहरूले प्रेरितीय परम्पराको अनुसरण गरे र आफू पछिका पुस्तालाई हस्तान्तरण गरे भन्ने बारे हामीले यसअघि चर्चा गर्यौं। पछि गएर प्रेरितहरूले आफूले मौखिक रूपमा सिकाएका क्रिश्चियन परम्पराका कुनै कुनै कुरा सुसमाचार र पत्रहरूका स्वरूपमा लेखे। यसरी प्रेरितहरूले लेखेका क्रिश्चियन परम्परा चाहिँ नयाँ करार बाइबल अर्थात् नयाँ करारको पवित्र धर्मशास्त्र हुन गयो। यो लेखिएको पवित्र धर्मशास्त्र परमेश्वरको साँचो प्रकाश हो र पवित्र चर्चको विश्वास र अभ्यासको बारेमा एक मार्गदर्शन हो। यो अचुक छ र त्रुटिरहित छ। यहाँ यो कुरा स्पष्ट होस्, नयाँ करार धर्मशास्त्र आफै पनि प्रेरितीय परम्पराकै उपज हो। यसको शुद्ध व्याख्या गर्न र यसबाट साँचो शिक्षा प्रदान गर्न समेत प्रेरितीय परम्पराको सहारा लिनु आवश्यक पर्दछ। यदि प्रेरितीय परम्पराको आधारमा पवित्र धर्मशास्त्र बाइबल नसिकाउने हो भने हरेक व्यक्तिले स्वतन्त्र रूपमा धर्मशास्त्रको व्याख्या गर्छन् र यसो हुँदा अनेकौं झुटा शिक्षाको जन्म हुन्छ। पवित्र धर्मशास्त्र बाइबलको शिक्षालाई हामीले कसरी पालन गर्ने भन्ने बारेमा जानकारी प्राप्त गर्न समेत हामीलाई प्रेरितीय परम्पराको मार्गदर्शनको खाँचो छ। किनभने बाइबलको व्याख्या कसरी गर्ने भनी बाइबल आफैले सिकाएको छैन। पवित्र चर्चको सुरुको समयमा प्रेरितहरू आफैले चर्चलाई बाइबलको व्याख्या गर्न सिकाए। यसैले प्रेरितीय परम्पराभन्दा बाहिर गएर बाइबलको व्याख्या गर्ने कुरा पवित्र चर्चका लागि घातक सिद्ध हुन्छ। जस्तो धर्म सुधारको समयपछि हुन गयो अनि व्यक्ति व्यक्तिले चर्च फुटाए र आफ्नै सम्प्रदाय खडा गरे। आफूलाई परमेश्वरको राज्यको जिम्मेवार गोठालो हो भनी विचार गर्ने हरेक फादर, पास्टर र धर्मगुरुहरूले प्रेरितीय परम्पराको मार्गदर्शनलाई अनुसरण गरेको भए चर्चमा यस्तो दुष्परिणाम कहिल्यै आउने थिएन। उदाहरणका लागि मानौ हामी कसैलाई काठमाडौँ जानुहोस् भन्छौँ। त्यो व्यक्तिलाई आफू बसेको ठाउँदेखि काठमाडौँ कति टाढा छ, कुन दिशामा पर्छ र के कसरी जाने भन्ने जानकारी छैन भने उसलाई काठमाडौँ जानुहोस् भनेर मात्र हुँदैन। काठमाडौँ कता पर्छ, कति टाढा छ, कसरी जाने, हिँडेर जाने, मोटरसाइकल चढेर जाने, बस चढेर जाने वा विमान चढेर जाने, यी सबै कुराको जानकारी उसलाई दिनुपर्छ। त्यस्तै गरी लेखिएको पवित्र धर्मशास्त्र बाइबलको शिक्षा र सुझाव हामीले कसरी पालन गर्ने भनेर प्रेरितहरूका पवित्र परम्पराबाट मार्गदर्शन प्राप्त गर्दछौँ। ती परम्परा यस प्रकार थिए: बप्तिस्मा कसरी दिने, मगनी कसरी गर्ने, विवाह कसरी गर्ने, मृत्यु संस्कार कसरी गर्ने, ईश्वरीय लिटर्जीको प्रयोग कसरी गर्ने, शान्तिको आदान प्रदान कसरी गर्ने, चर्चलाई आशिष् कसरी दिने, पवित्र प्रभुभोजको लागि वेदी कसरी तयार गर्ने, धूप कसरी दिने, भूतात्माहरु कसरी धपाउने, प्रेरितको पुस्तकमा उल्लेख गरिएको आराधना सेवा लगायत सबै सेवाका काम कसरी गर्ने इत्यादि। यी सबै कुरा गर्न हामीलाई प्रेरितीय परम्पराले सिकाएको छ। पवित्र चर्चको सुरुदेखि नै यी परम्परालाई प्रेरित र चर्च फादरहरूले पुस्ता पुस्तामा हस्तान्तरण गर्दै आएका छन्। पवित्र धर्मशास्त्र बाइबलले हामीलाई के गर्नुपर्छ भन्ने कुराको बारेमा बताउँदछ, तर त्यसलाई हामीले कसरी गर्नुपर्छ भन्ने कुराको बारेमा बताउँदैन। उदाहरणका लागि बप्तिस्माको संस्कार लिउँ। बाइबलले बप्तिस्मा दिनु भनेको छ, तर कसरी दिने भनेर प्रष्ट रूपले सिकाएको छैन। बाइबलमा धेरैजसो घटेका घटनाहरूको बारेमा उल्लेख भएको छ, जस्तो झ्यालखानाको हाकिम र तिनको सम्पूर्ण परिवारले ख्रिस्टलाई विश्वास गरे र बप्तिस्मा लिए। प्रेरित 2 अध्यायमा 3000 मानिसले बप्तिस्मा लिएको कुरा उल्लेख भएको छ। पानी प्रयोग गरेर बप्तिस्मा दिएको छ, तर के कस्तो तरिकाले बप्तिस्मा दिएको थियो भनेर स्पष्ट पारेको छैन। प्रेरितहरूले सिकाएको परम्पराबाट चर्चले बप्तिस्मा कसरी दिने भनेर सिकेको। त्यसै गरी बाइबलले हामीलाई पाप स्वीकार गर्ने, पवित्र प्रभुभोज ग्रहण गर्ने र विवाह पवित्र हुनुपर्ने कुरा सिकाउँछ। तर यी क्रिस्चियन संस्कारको सञ्चालन चाहिँ कसरी गर्ने भनेर सिकाउँदैन। बाइबलले हामीलाई प्रार्थना गर्नुपर्छ भन्छ, तर कहाँ र कहिले प्रार्थना गर्नुपर्छ भनी बताउँदैन। क्रुसको चिन्ह बनाउने, पवित्र प्रभुभोजको रोटी र दाखरसलाई आशिष दिने, पवित्र आत्माको आह्वान गर्ने जस्ता कुरा पनि बाइबलले हामीलाई सिकाएको छैन। पिता, पुत्र र पवित्र आत्मा अर्थात् त्रिएक परमेश्वरको आराधना कसरी गर्ने भनेर बाइबलले स्पष्ट पारेको छैन। बाइबलभन्दा बाहिरका लेखहरू जस्तै डिडाके अर्थात् प्रेरितीय परम्पराका शिक्षाहरूमा यी सबै कुरा प्रष्ट रूपमा सिकाएको पाइन्छ। पवित्र धर्मशास्त्रको व्याख्या कसरी गर्नुपर्छ भनेर प्रेरित र चर्च फादरहरूले हस्तान्तरण गरेका चर्चका पवित्र परम्पराले हामीलाई सिकाउँछ। हामीले ती परम्पराको पालन गर्नै पर्छ। यसको उत्कृष्ट उदाहरण सन्त याकुबको लिटर्जी हो। चर्च स्थापना भएको समयदेखि नै पवित्र प्रभुभोज सञ्चालन गर्न पवित्र चर्चले सन्त याकुबको लिटर्जीको प्रयोग गरेको पाइन्छ। येशूका भाइ सन्त याकुब यरूशलेमको पहिलो चर्चका पहिलो बिशप थिए। तिनले ईश्वरीय लिटर्जी लेखे र चर्चमा उक्त लिटर्जीको प्रयोग कसरी गर्ने भनेर सिकाए। त्यो लिटर्जीको परम्परा पुस्ता पुस्तामा हस्तान्तरण गरियो। आज बिलिभर्स इस्टर्न चर्चले यही लिटर्जीको प्रयोग गर्छ। चर्चको पवित्र परम्परालाई इन्कार गर्नु चिलको एउटा पखेटा काटेर उडाउनु जस्तै हो। चिल उड्न सक्दैन, बरु जमिनमा खस्नेछ र ढुङ्गामा बजारिने डर हुन्छ। प्रेरितीय परम्परालाई चर्चबाट हटाउने कुरा रेलको लिकबाट रेललाई हटाएर गुडाउन खोज्नु जस्तो हुन्छ। त्यसो गर्दा रेलको इन्जिनले ठुलो आवाज निकाल्छ, तर रेल भने अलिकति पनि चल्दैन। चर्चका पवित्र परम्परा प्रेरितहरू आफैले हस्तान्तरण गरेका कुरा थिए। सुरुको चर्चमा देखा परेका झुटा शिक्षाको आँधीका बीचमा प्रेरितीय परम्पराले चर्चको विश्वासलाई बचाउने काम गर्यो। चर्च फादरहरूले यसलाई साँचो रूपले स्वीकार गरे। हाम्रो विश्वासलाई कसरी व्यवहारमा उतार्ने भनेर प्रेरितहरूका परम्पराले हामीलाई सिकाएको छ। हामीले यसैको अनुसरण गरेर एक पवित्र, विश्वव्यापी र प्रेरितीय चर्चको मार्गदर्शनलाई अनुसरण गरेका हुन्छौँ। प्रेरितीय शिक्षा र परम्पराको अनुसरण गर्नु चर्चको जीवनमा सहभागी हुनु हो। प्रेरितीय परम्परामा प्रेरितहरूका मौखिक र लिखित शिक्षा अनि चर्च फादरहरूका शिक्षा र सन्तहरूका जीवन समावेश भएका हुन्छन्। सुरुका शताब्दीहरूमा आफ्नो विश्वासका निम्ति धेरैजना विश्वासी शहीद भए। अरू विश्वासी चर्च परिषदका निर्णयप्रति आज्ञाकारी भए र ईश्वरीय लिटर्जीको आराधनाको अनुसरण गरे। परमेश्वरको सिंहासन र वेदीको सामु भेला हुन र स्वर्गदूत, प्रधानदूत र स्वर्गका फौजसँगै मिलेर परमेश्वरको आराधना गर्न हामी ईश्वरीय लिटर्जीको प्रयोग गर्छौँ। प्रेरित र चर्च फादरहरूले हस्तान्तरण गरेका परम्पराको अनुसरण गरेर आज हामी युखारिस्टको अभिषेक गर्छौँ। चर्चको विधिवत सिद्धान्त वा क्यानन ल, प्रेरितहरूका विश्वासको सार, नाइसिया विश्वासको सार, चिन्ह र प्रतीकहरू, तस्बिर र आइकनहरूका अर्थ लगाउने परम्परा, सन्तहरूका जीवनको आत्मिक महत्त्व र उनीहरूका विश्वासको अनुसरण गर्न हामीलाई भएको बोलावटका कुरा इत्यादि सबै पवित्र चर्चका महान परम्परा हुन्। यी कुरा हामीलाई पुस्ता पुस्तादेखि हस्तान्तरण हुँदै आएको हो। सन्त पावलले दोस्रो थेसलोनिकी 2 अध्यायको 15 पदमा थेसलोनिकीको चर्चलाई यसो भने, यसकारण भाइयो दरिला भई खडा हो र चाहे मुखको वचनबाट होस् चाहे हाम्रो पत्रबाट होस्, तिमीहरूले जे शिक्षा वा परम्परा पाएका छौ तिनलाई थामिराख। यसरी पवित्र धर्मशास्त्रले हामीलाई प्रेरितीय परम्पराको अनुसरण गर्नका लागि प्रोत्साहन गरेको छ। पवित्र त्रिएक परमेश्वरको आशिष र शान्ति तपाईहरू सबैजनासँग रहिरहोस्।